यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। राष्ट्रिय गौरवका आयोजनामा बजेट अभाव हुन नदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। सवारी चालक अनुमति पत्र लाइसेन्स कुरेर बसेका सेवाग्राहीलाई तत्काल लाइसेन्स उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन। निर्वाचन आयोगद्वारा यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि गैरातीदेखि मतदान सम्पन्न नभएसम्म प्रचार प्रसारमा निषेध। दार्चुलाको तिंकर जोड्ने महाकाली करिडोरको कामले गति लियो र भारतको अयोध्यामा निर्मित राम मन्दिरमा भव्य समारोहका बीच प्राण प्रतिष्ठा सम्पन्न।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गर्न सरकारले प्राथमिकता दिएको बताउनु भएको छ। प्रधानमन्त्री कार्यालयको एक्सन रूमबाट हिजो सिक्टा सिंचाई आयोजना र महाकाली सिंचाई आयोजना तेस्रो चरणको अनुगमन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरव लगायतका मुख्य आयोजनालाई समयमै सम्पन्न गर्ने गरी नीति तथा कार्यक्रम र बजेटमा यथोचित प्राथमिकता दिइने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले वार्षिक बजेटको ठीक ढंगले प्राथमिकीकरण हुन नसक्दा राष्ट्रिय गौरवका आयोजना र अन्य महत्वपूर्ण आयोजनाहरू नराम्रोसँग प्रभावित हुने गरेको उल्लेख गर्नुभयो। अनुगमनमा प्रधानमन्त्री प्रचण्डले नीतिगत समस्या र बजेटको अभावलाई सरकारले सम्बोधन गर्ने बताउँदै परिणाममुखी काम गर्न आयोजना प्रमुखहरूलाई निर्देशन दिनुभयो। अनुगमनका क्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले अर्थतन्त्रमा सुधार आएका कारण निर्माण व्यवसायीहरूको भुक्तानीमा सहजता आएको बताउनुभयो। हिजै नर्सिङ शिक्षाको समस्याका विषयमा छलफल गर्न आयोजित बैठकमा प्रधानमन्त्री प्रचण्डले चिकित्सा शिक्षा र नर्सिङ क्षेत्रका समस्याहरू प्याकेजमै सम्बोधन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य क्षेत्रका साथै नर्सिङ क्षेत्रको समस्याका बारेमा वृहत छलफल गरी निष्कर्षमा पुग्ने बताउनुभयो। बैठकमा उपप्रधानमन्त्री पूर्णबहादुर खड्का, नारायण काजी श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, प्रधानमन्त्री कार्यालयका सचिवहरू, शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारी, नर्सिङ काउन्सिलका रजिस्ट्रार लगायत उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सवारी चालक अनुमति पत्र लाइसेन्स कुरेर बसेका सेवाग्राहीलाई तत्काल उपलब्ध गराउन निर्देशन दिनुभएको छ। हिजो सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा सवारी चालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र र राहदानीसँग सम्बन्धित विषयमा भएको एकीकृत छलफलमा प्रधानमन्त्रीले 14 लाख सेवाग्राहीलाई तत्काल लाइसेन्स उपलब्ध गराउन निर्देशन दिनुभयो। सवारी चालक अनुमति पत्र फारम भरेर परीक्षा समेत उत्तीर्ण गरिसक्दा पनि लाइसेन्स नपाउनु गम्भीर विषय भएको बताउँदै यातायात व्यवस्था विभागलाई तत्काल लाइसेन्स उपलब्ध गराउन प्रधानमन्त्रीले सचेत गर्नुभयो। प्रधानमन्त्रीले आफूले सेवा प्रदायक कार्यालयमा लाग्ने गरेको लामो लाइन हटाउन प्रतिबद्धता गरेको स्मरण गर्दै एक वर्षमा देखिने गरी सुधार भए पनि पूरै सुधार नभएको बताउनुभयो। उहाँले त्यसलाई गम्भीर रूपमा ध्यान दिन र सेवा प्रदायक कार्यालयको कार्यक्षमता बढ़ाउन निर्देशन दिनुभयो। निर्वाचन आयोगले यही माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि गए राति 12 बजेदेखि मतदान कार्य समाप्त नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि कायम गरेको छ। प्रचार प्रसार कार्य गर्न रोक लगाइएको अवधिमा राजनैतिक दलका पदाधिकारी, उम्मेद्वार, दलका भातृ संगठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न हुँदैन। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सो अवधिमा कुनै पनि विधि, प्रक्रिया र माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा शेयर गर्न वा गराउन नहुने भएकाले सो बमोजिम आचरण पालना गर्न गराउन अनुरोध गर्नुभएको छ। राष्ट्रिय सभाका 19 सदस्यको पद आगामी फागुन 21 गतेदेखि सकिँदैछ। कार्यकाल सकिनु एक महिना अघि निर्वाचन गरिनुपर्ने कानूनी व्यवस्था रहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले वित्तीय अपराधलाई नियन्त्रणमा लिन कानूनी र संस्थागत प्रबन्ध गर्नु आवश्यक रहेको बताउनु भएको छ। महाराजगंज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा हिजो आयोजित अपराध अनुसन्धान समीक्षा गोष्ठीमा उहाँले पछिल्लो समय वित्तीय अपराधको अनुसन्धानका निम्ति आवश्यक कानूनी र संस्थागत व्यवस्थाको प्रबन्ध गर्ने, प्रविधि र दक्ष जनशक्तिको विकास गरेर कार्यवाहीको दायरामा ल्याइने बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सहकारी ठगीलाई नियन्त्रण गर्न सरकारले कानून निर्माण गर्ने तयारी गरेको बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र एकता कायम गर्नुको विकल्प नभएको बताउनु भएको छ। नेपाली कांग्रेस पर्वतको दोस्रो जिल्ला सम्मेलनलाई हिजो पर्वत सदरमुकाम कुस्मा बजारमा सम्बोधन गर्नुहुँदै सभापति देउवाले कांग्रेसका नेता कार्यकर्ता बीच मेलमिलाप हुन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका पूर्व महामन्त्री शशांक कोइरालाले नेपाली कांग्रेस सहभागी भएको वर्तमान सरकारले जनतालाई सुशासनको प्रत्याभूति दिन सक्नुपर्नेमा जोड़ दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विज्ञापन व्यवसाय विस्तार गर्न त्यहाँ कार्यरत जनशक्तिलाई व्यावसायिक र सिपयुक्त बनाउन आवश्यक रहेको बताउनु भएको छ। विज्ञापन बोर्डले आयोजना गरेको रेडियो र टेलिभिजनको व्यवसाय प्रवर्धनमा संलग्न जनशक्तिको क्षमता अभिवृद्धि कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री शर्माले संविधान र प्रचलित कानूनको प्रावधान विपरीत नहुने गरी विज्ञापन प्रसारणमा ध्यान दिन आग्रह गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री शर्माले विज्ञापन नीति नियमावली मार्फत विज्ञापन बजारलाई थप व्यवस्थित बनाउने तयारी गरिरहेको जानकारी दिनुभयो।
विज्ञापन नीति हामी बनाउन जाँदैछौँ, तयारी गरिरहेको छ विज्ञापन बोर्डले, संचार मन्त्रालय विज्ञापन बोर्ड मिलेर अहिले विज्ञापन नीति पनि हामी बनाउँदैछौँ। हामीले विज्ञापन नियमावलीलाई व्यवस्थित गर्दा, विज्ञापन बजारलाई व्यवस्थापन गर्दा र विज्ञापन नीतिलाई ठिक ढंगले हामीले सम्प्रेषण गर्दा र कार्यान्वयन गर्न सक्दाखेरि हामीलाई के लागेको छ भने हामी अभिव्यक्तिको स्वतन्त्रता भनेर लामो समय लड्यौं। अभिव्यक्तिको स्वतन्त्रताको प्रत्याभूत गर्ने हाम्रा मिडियाहरू नमरुन् र यिनीहरू आफूलाई सस्टेन गर्न सकुन् भन्ने नेपाल सरकारको त्यो धारणा पनि रहेको छ। त्यस कारणले गर्दाखेरिमा हामीले हाम्रा नीति नियम कानूनबाट यो हाम्रा मिडियाहरूलाई कसरी बचाउनु पर्छ, कसरी अगाडि बढाउनु पर्छ भन्ने विषयमा पनि त्यहाँ हामी केही नियममा नीतिमा केही कुराहरू व्यवस्थापन गरेर हामी अगाडि बढ्न खोज्दैछौँ।
कार्यक्रममा बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन बजार नियमनका क्षेत्रमा काम गरिरहेको बताउँदै आगामी फागुन 1 गतेदेखि बोर्डबाट पारित गरेर मात्र विज्ञापन प्रसारण गर्न पाइने व्यवस्था गर्न लागि जानकारी दिनुभयो। आजसम्म सञ्चालन हुने कार्यक्रममा विभिन्न संचार माध्यमको व्यापार तथा बजार क्षेत्रमा कार्यरत जनशक्तिहरूको सहभागिता रहेको छ। खानेपानी मन्त्री महेन्द्र राय यादवले वर्षातमा मेलम्चीको अभावमा पनि बागमती सहितका खोला नाला र ढुंगेधारामा खेर गइरहेको पानीको अधिकतम सदुपयोग गरी राजधानीवासीलाई बाह्रै महिना खानेपानी उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री यादवले राष्ट्रिय गौरवको आयोजना मेलम्चीको पानी हाललाई बाह्रै महिना आपूर्ति गर्न नसकिने भएकाले ढुंगेधारा सहितका अन्य वैकल्पिक स्रोतको अधिकतम प्रयोग गरी उपत्यकावासीलाई खानेपानी उपलब्ध गराउन सरकार क्रियाशील रहेको बताउनुभयो। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई आन्तरिक रोजगारको विवरण उपलब्ध गराउन अनुरोध गरेको छ।
मन्त्रालयले हिजो एक सूचना जारी गर्दै स्थानीय तहबाट गत आर्थिक वर्षमा रोजगारी सृजना सम्बन्धी सञ्चालन भएको आयोजना तथा कार्यक्रमको विवरण 7 दिनभित्र उपलब्ध गराउन अनुरोध गरेको हो। आगामी आर्थिक वर्ष 2081-82 देखि आन्तरिक रोजगार प्रवर्धन दशकका रूपमा अभियान सञ्चालन गर्ने, आन्तरिक रोजगार प्रवर्धन गर्ने निकायलाई पूर्ण जिम्मेवार बनाई एकीकृत तवरले रोजगारमूलक क्रियाकलापको प्रवर्धन तथा विस्तार गर्ने, स्थानीय तह मातहतको रोजगार सेवा केन्द्रबाट एकीकृत श्रम तथा रोजगार सेवा प्रवाहका लागि नीतिगत तथा कानूनी आधार निर्माण गर्नका लागि मन्त्रालयले विवरण माग गरेको हो। कोशी प्रदेश सरकारले विराटनगर 10 स्थित शैलजा आचार्य हृदय रोग केन्द्र उपचार सेवा सञ्चालनमा ल्याएको छ। प्रस्तावित 100 शैय्या हुने सो केन्द्रका लागि हाल 5 करोड़ 50 लाख रूपियाँ बजेट छुट्याएको प्रदेश स्वास्थ्य मन्त्रालयकी सचिव डाक्टर सुधा देवकोटाले जानकारी दिनुभयो। केन्द्रमा रहेका 5 चिकित्सक अन्य स्वास्थ्य कर्मीले मुटु रोगका साथै अन्य साधारण बिरामीको उपचार सेवा प्रदान गर्नेछन्। सो केन्द्रमा आगामी 6 महिनाभित्र आवश्यक अन्तर्राष्ट्रिय मापदण्डका परीक्षणको सामग्री उपलब्ध हुने उहाँले बताउनुभयो। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री केदार कार्की र नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संयुक्त रूपमा केन्द्रको उद्घाटन गर्नुभयो। त्रिभुवन विश्वविद्यालय त्रिवीले चालू शैक्षिक सत्र 2080 का लागि शैक्षिक क्यालेण्डर सार्वजनिक गरेको छ। त्रिवी परीक्षा सुधार तथा समन्वय परिषदले स्नातक तहको 4 वर्षे वार्षिक प्रणाली र 8 सेमेस्टर प्रणाली तथा स्नातकोत्तर तहको 4 सेमेस्टर प्रणालीको शैक्षिक क्यालेण्डर सार्वजनिक गरेको हो। सम्बन्धित संकाय र अध्ययन संस्थानका डीन बसेर शैक्षिक क्यालेण्डर बनाइएको परिषदका सदस्य सचिव एवं परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। न्याय परिषदले न्यायालयमा भएका कमी कमजोरी हटाई सुधारका लागि नियमावली संशोधन गर्नु परेको जनाएको छ। परिषदका निमित्त सचिव भद्रकाली पोखरेलले हिजो जारी गर्नुभएको 10 बुँदे स्पष्टोक्तिमा नियमावली न्यायाधीशको वरिष्ठता क्रम निर्धारण र न्यायिक व्यवस्थापनका विविध पक्ष सुधारका लागि संशोधन गरिएको बताउनुभयो। न्यायिक व्यवस्थापनका विविध पक्षमा सुधार गरी प्रभावकारी न्याय व्यवस्था कायम गर्नेमा परिषद क्रियाशील रहेको र परिषदको काम कार्यवाहीमा सबैबाट सकारात्मक र सृजनशील सहयोगको अपेक्षा राखिएको स्पष्टोक्तिमा भनिएको छ। परिषदले नियमावलीमा गरिएको संशोधनप्रति कुनै संशययुक्त धारणा नराख्न आग्रह समेत गरेको छ। कञ्चनपुरको ब्रह्मदेवबाट दार्चुलाको तिङकर जोड्ने महाकाली करिडोरको कामले गति लिएको छ। नेपाल, भारत र चीनसँगको त्रिदेशीय नाका तिङकरसम्म व्यापार विस्तारका लागि अघि बढ़ाइएको महाकाली करिडोर सड़क कञ्चनपुरको ब्रह्मदेवदेखि डडेलधुराको परशुरामसम्म ट्र्याक खुलेको छ। विक्रमसम्म 2066 देखि शुरू भएको करिडोरको वन क्षेत्रमा पर्ने रूख कटानको आदेशपछि निर्माणले गति लिएको हो। कञ्चनपुरको ब्रह्मदेवबाट डडेलधुरा, बैतडी र दार्चुलाको तिङकरसम्म सड़क खुलाउने उक्त योजना अन्तर्गत 413 किलोमिटर सड़क निर्माण भइरहेको महाकाली करिडोर दार्चुला तिङकर सड़क योजना कार्यालयका प्रमुख लक्ष्मण दत्त जोशीले जानकारी दिनुभयो। उच्च अदालत पाटनले पशुपति क्षेत्र विकास कोषका नवनियुक्त कार्यकारी निर्देशक लक्ष्मी पुनलाई नियुक्ति गर्ने निर्णय कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश गरेको छ। न्यायाधीशहरू ऋषिराम दवाडी र श्याम कुमार भट्टराईको इजलासले कोषको कार्यकारी निर्देशक पुनलाई नियुक्ति गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेश स्थित अयोध्यामा निर्मित राम मन्दिरमा रामको मूर्ति अनावरण तथा प्राण प्रतिष्ठा गरिएको छ। प्राण प्रतिष्ठा समारोहमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अनुष्ठानको नेतृत्व गर्नुहुँदै भगवान राम अन्तत आफ्नो घर फर्किनु भएको र यस कार्यमा सहयोग गर्ने भारतीय न्यायपालिकालाई पनि धन्यवाद दिनुभयो। रामको मूर्ति अनावरण हुने बित्तिकै भारतीय वायु सेवा आईएएफका हेलिकप्टरहरूले राम मन्दिर परिसरमा फूलको वर्षा गरेका थिए। समारोह आयोजना भएकामा भक्त तथा अतिथिहरूले जय श्री रामको नारा लगाएका थिए। समारोहमा राष्ट्रिय स्वयंसेवक संघका प्रमुख मोहन भागवत, उत्तर प्रदेशका राज्यपाल आनन्दीबेन पटेल र राज्यका मुख्यमन्त्री योगी आदित्यनाथ उपस्थित हुनुहुन्थ्यो। भव्य मन्दिरमा समारोहका लागि 8,000 भन्दा धेरै अतिथिलाई आमन्त्रण गरिएको थियो। मन्दिर निर्माण परम्परागत नगारा शैलीमा गरिएको छ भने मन्दिरमा राख्न बनाइएको रामको मूर्ति करिब 4.25 फिट अग्लो रहेको छ। पाकिस्तानमा हाल विद्यालय बाहिर रहेका बालबालिकाको संख्यामा 2 करोड़ 20 लाखबाट 2 करोड़ 26 लाख पुगेको the news इन्टरनेशनलले पाकिस्तान इन्स्टिच्यूट अफ एजुकेशनको नयाँ प्रतिवेदनमा उल्लेख गरेको छ। The news इन्टरनेशनलका अनुसार विद्यालय जाने उमेर समूहका 39% बालबालिका हाल विद्यालय बाहिर छन्, जसले विश्वव्यापी शिक्षा सुनिश्चित गर्नमा निरन्तर चुनौती रहेको संकेत गर्दछ। बलुचिस्तानमा सबैभन्दा बढ़ी 65% बालबालिका विद्यालय बाहिर छन्। प्रमुख प्रान्तहरूको तुलनामा खैबर पाख्तुनख्वामा 30% बालबालिका विद्यालय बाहिर रहेका छन्। दक्षिणी गाजापट्टीको खान युनिस शहरमा इजरायली बमबारीमा कम्तीमा 40 प्यालेस्टिनीको मृत्यु भएको जनाइएको छ। प्यालेस्टिनी लडाकु र इजरायली सेनाबीच भीषण संघर्ष हुँदा शहरको पश्चिमी क्षेत्रहरूमा इजरायली युद्धक विमान र तोपखानाले हिंसात्मक बमबारी गरेको बताइएको छ। उक्त क्षेत्रमा हजारौं विस्थापित प्यालेस्टिनीहरू बसेका छन्। अब आर्थिक समाचार।
अर्थमन्त्री डाक्टर प्रकाश महतले सीमा क्षेत्रबाट हुने गरेको तस्करी नियन्त्रणका लागि राज्यका सबै संयन्त्र एकीकृत ढंगले लाग्नुपर्नेमा जोड़ दिनुभएको छ। बाराको सिमरौनगढ़ स्थित छोटी भन्सार नाकाको स्थलगत अवलोकन र निरीक्षणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले जनतालाई धेरैभन्दा धेरै सुविधा दिने र राजस्व बढाउने लक्ष्यका साथ सरकार अघि बढेको बताउनुभयो। उहाँले जनताको साथ र सहयोगबाट मात्रै सीमा क्षेत्रमा हुने चोरी तस्करी नियन्त्रण हुने कुरामा पनि जोड़ दिनुभयो। अर्थमन्त्री महतले नेपाल भारत सीमालाई व्यवस्थित गर्न र तस्करी नियन्त्रणमा स्थानीय पालिकाको भूमिका महत्वपूर्ण हुने उल्लेख गर्नुभयो। उहाँले सिमरौनगढ़ नाकालाई व्यवस्थित बनाउने र सिमरौनगढ़मा भन्सार सम्बन्धी पूर्वाधारहरू निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पुस मसान्तसम्ममा मुलुकको पुँजीगत खर्च 49 अर्ब 23 करोड़ 58 लाख बराबर भएको छ। यस अवधिमा सरकारी ऋणको सामा ब्याज तिर्न 1 खर्ब 16 अर्ब 58 करोड़ 5 लाख बराबर खर्च भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा मात्र पुँजी निर्माण अर्थात विकास निर्माणका काममा सरकारले खर्च गरेको रकम भन्दा सार्वजनिक ऋणको सामा ब्याज तिर्न भएको खर्च 67 अर्ब 34 करोड़ 47 लाखले बढ़िरहेको छ। पुस मसान्तसम्ममा आन्तरिक ऋणको सावा भुक्तानीमा 59 अर्ब 37 करोड़ 16 लाख र ब्याज भुक्तानीमा 34 अर्ब 19 करोड़ 48 लाख खर्च भएको छ। आन्तरिक ऋणको सावा ब्याजमा मात्र खर्च भएको रकम 93 अर्ब 56 करोड़ 64 लाख बराबर रहेको छ। त्यस्तै बाह्य ऋणको सावा ब्याज तिर्न 6 महिनामा 23 अर्ब 1 करोड़ 41 लाख बराबर खर्च भएको छ। 6 महिनाको अवधिमा सरकारले 1 खर्ब 62 अर्ब 58 करोड़ 49 लाख बराबर ऋण उठाएको छ। त्यसमध्ये 1 खर्ब 28 अर्ब 31 करोड़ बराबर आन्तरिक र 34 अर्ब 27 करोड़ 49 लाख रुपियाँ बराबर बाह्य ऋण लिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्कमा उल्लेख छ। दैलेख जिल्लामा भइरहेको पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तर्गत निर्णायक सर्वेक्षणका लागि मुख्य पोइन्टको 80% काम सम्पन्न भएको छ। त्यहाँ अन्तिम अन्वेषणका लागि भैरवी गाउँपालिका 1 भिरखेतमा 45 रोपनी जग्गा अधिग्रहण गरी काम भइरहेको छ। अहिले उक्त क्षेत्रमा रिग हाउस अर्थात ड्रिल गर्ने मुख्य पोइन्ट निर्माणको 80% काम सम्पन्न भएको आयोजना प्रमुख दिनेश कुमार नापितले जानकारी दिनुभयो। दैलेखमा रहेको भूभाग पेट्रोल र ग्यासको स्रोतका रूपमा महत्वपूर्ण स्थान हुन सक्ने अध्ययनले देखाएको प्रमुख नापितले जानकारी दिनुभयो। दैलेखमा विक्रम सम्वत 2076 असोजदेखि पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननको काम भइरहेको छ। नेपाली शेयर बजारको परिसूचक सोमबार 31.49 अंकले घटेको छ। यस दिन नेप्से परिसूचक 1.47% घटेर 2098.69 बिन्दुमा कायम भएको छ। सोमबार 107 कम्पनीहरूका 1,80,43,000 किता शेयरहरू 6 अर्ब 36 करोड़ 60 लाख 70 हजार रुपियाँमा किनबेच भएका छन्। यस दिन व्यापार समूहको उपसूचक 0.35% बढेको छ भने अरू सबै समूहका उपसूचकहरू घटेका छन्।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको विभागीय डर्बीमा एपीएफलाई नेपाल पुलिस क्लबले 58 रनले पराजित गरेको छ। सिद्धार्थ क्रिकेट रंगशाला भैरवामा सोमबार भएको खेलमा फराकिलो जित निकाल्दै पुलिस क्लब शीर्ष स्थानमा फर्किएको हो। मोलपानी मैदानमा कर्णाली प्रदेशलाई पराजित गर्दै शीर्ष स्थानमा उक्लिएको बागमती फेरि दोस्रो स्थानमा झरेको छ। पुलिसले अपराजित यात्रा कायमै राख्दै 4 खेलमा 8 अङ्क बनाउँदा दोस्रो स्थानमा रहेको बागमती प्रदेश 6 खेलबाट 8 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। पुलिससँग पराजित भएको एपीएफ भने 4 खेलबाट 4 अङ्कका साथ तालिकाको छैठौं स्थानमा छ। भैरवामा टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 41 ओभरमा जम्मा 145 रन बनाएको थियो। 146 रनको लक्ष्यसहित मैदान उत्रिएको एपीएफ 34 ओभरमा 87 रनमा अल आउट भयो। टस जितेर ब्याटिङ रोजेको कर्णालीले प्रस्तुत गरेको 79 रनको लक्ष्य बागमतीले 13 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। कर्णालीले भने 5 खेलमा 2मा जित र 3 हारसहित 4 अङ्क जोड्दै सातौंमा छ। बागमतीले लगातार चौथो खेलमा जित हासिल गर्ने क्रममा मधेस, आर्मी, कोशी र कर्णालीलाई हराएको थियो। शुरूआती 2 खेलमा भने पुलिस र एपीएफसँग पराजित भएको थियो। अर्को खेलमा मधेस प्रदेशले सुदूरपश्चिम प्रदेशमाथि 80 रनको सहज जित निकालेको छ। चौथो जितसँगै 6 खेलमा 8 अङ्क जोडेको मधेस तेस्रो स्थानमा छ। पहिलो पराजय बेहोरेको सुदूरपश्चिम 4 खेलमा 3 अङ्कका साथ चौथो स्थानमा छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सोमबार मधेसले प्रस्तुत गरेको 320 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 44.5 ओभरमा 229 रनमा समेटियो। त्यसअघि टस जितेर ब्याटिङ रोजेको मधेस प्रदेशले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 319 रनको योगफल तयार पारेको थियो।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही देशका उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 17.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 55 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 37 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय गौरवका आयोजनामा बजेट अभाव हुन नदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। सवारी चालक अनुमति पत्र लाइसेन्स कुरेर बसेका सेवाग्राहीलाई तत्काल लाइसेन्स उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन। निर्वाचन आयोगद्वारा यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि गैरातीदेखि मतदान सम्पन्न नभएसम्म प्रचार प्रसारमा निषेध। दार्चुलाको तिंकर जोड्ने महाकाली करिडोरको कामले गति लियो र भारतको अयोध्यामा निर्मित राम मन्दिरमा भव्य समारोहका बीच प्राण प्रतिष्ठा सम्पन्न। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।